बाँकी प्रश्नको हकमा चाहिँ मैले चाहिँ यहाँको जिज्ञासा उत्तर दिन चाहिँ गइरहेको छु। मैले राखेको चाहिँ नि उत्तरको सम्बन्धमा पनि केही थप कुराहरू अथवा चाहिँ केही भनौँ न त्यसमा परिमार्जन गर्नुपर्ने कुराहरू चाहिँ अब उपप्रमुखज्यू, नगर प्रमुखज्यूबाट चाहिँ नि यसपछिको चाहिँ उहाँहरूको चाहिँ समापन सम्बोधनमा थप कुराहरू आउनेछ। अब यो सुनवाईको क्रममा उठेका प्रश्नहरूमध्येमा सूर्य विकले उठाउनु भएको प्रश्नमा उहाँको शिक्षा सम्बन्धी प्रश्नको उत्तर शिक्षा शाखा प्रमुख सरले दिइसक्नु भएको छ र उहाँले उठाउनु भएको अरू प्रश्नमध्येमा फोहोर मैला व्यवस्थापनको कुरो थियो। फोहोर मैलाहरू चाहिँ नि सेती नदीमा लगेर फाल्ने काम भयो, यो व्यवस्थित तरिकाले चाहिँ नि सञ्चालन गरिएन भन्ने विषय रहेको थियो। वास्तवमा यो नगरपालिकाको महत्त्वपूर्ण विषय हो फोहोर मैला व्यवस्थापन। र यही भएर हिजो हाम्रो चाहिँ नि दोस्रो आवधिक योजनाको छलफल अर्को कार्यक्रम थियो। त्यसमा पनि हामीले यो फोहोर मैला व्यवस्थापनलाई पञ्चवर्षीय योजनाभित्र पारेर एउटा व्यवस्थित किसिमको चाहिँ नि परियोजना सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ उठाएका थियौँ। वास्तवमा यो फोहोर मैला सङ्कलन गरेर चाहिँ फाल्ने मात्रै नभए पनि त्यसको रिसाइकलिङ गरेर एउटा चाहिँ नि फोहोर मैला परियोजना सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ। त्यो सोच चाहिँ हामी गर्दैछौँ। र अहिले चाहिँ हामीले गरेको के हो भन्दाखेरि उद्योग वाणिज्य सङ्घसँग चाहिँ हामीले सम्झौता गरेका छौँ। उद्योग वाणिज्य सङ्घले चाहिँ नि फोहोर सङ्कलन गरेर चाहिँ त्यहाँ चाहिँ सेती नदी किनारमा चाहिँ व्यवस्थापन गर्ने काम गर्नुभएको छ। त्यहाँ चाहिँ अस्ति चाहिँ आगो लाग्यो। आगो लागि भएर चाहिँ नि त्यो फोहोर मैलामा आगो लागि भयो। आगो लागि भएपछि त्यहाँ त्यो फोहोरमा आगो लागि भएपछि चाहिँ धुवाँ प्रदूषण चाहिँ भएको कारणले त्यहाँ हामी नगर प्रमुखज्यू, तनहुँ वडाको अध्यक्षज्यू लगायत हामीले गएर चाहिँ त्यहाँ हेरेका थियौँ। त्यहाँ अलिकति व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। त्यहाँ चाहिँ डोजर सोजर लगाएर चाहिँ त्यो आगो लागेकोलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ गरियो। यसलाई एउटा प्राथमिकतामा छ, यहाँले उठाउने कुरा महत्त्वपूर्ण छ। यो हामीले चाहिँ एकदम प्राथमिकता नम्बरमा राखेका छौँ। अब चाहिँ यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ कसरी चाहिँ फोहोर मैला व्यवस्था गर्न सकिन्छ त भन्ने विषय चाहिँ नगरपालिकाको चाहिँ प्राथमिकताको क्रममा रहन्छ, आउने चाहिँ आवधिक योजना पनि रहन्छ, वार्षिक कार्यक्रममा पनि यो कुराहरू आउँछ। अब अर्को विषय उहाँले के राख्नु भएको थियो भने यो भवन चाहिँ नि करोडौँको भवनहरू निर्माण गर्ने, अल्पत्र छोड्ने भनेर भन्नुभएको थियो। यो विशेष गरी यो कोल्ड स्टोरको विषयमा चाहिँ उहाँले कुरा उठाउनु भएको। अब यो अलिकति व्यवस्थापन गर्न नसकेको अवस्था चाहिँ हो। यहाँ के भइदियो भने प्रदेशले चाहिँ नि भवन बनाइदियो। भवन बनाएर चाहिँ सिद्ध सहकारी संस्थाले चाहिँ त्यहाँ भवनको जग्गामा भवन बनेर त्यो चाहिँ भनौँ न कोल्ड स्टोर चाहिँ भयो, तर कोल्ड स्टोर चाहिँ सञ्चालन गर्न सकिएको अवस्था छैन। तर त्यस विषयमा पनि हामी छलफल भएको छ। अब नगर प्रमुखज्यूसँग चाहिँ अस्ति एकजना एउटा टोली आएर चाहिँ छलफल भएको छ। यो कसरी सञ्चालन गर्छ, हामी सञ्चालन गर्छौँ भन्ने कुराहरू पनि आएको छ। त्यो विषयमा पनि हामी शीघ्र चाहिँ कसरी अगाडि जाने, कसरी त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने भन्ने विषय हामीले चाहिँ सोचिरहेका छौँ। त्यसलाई पनि शीघ्र चाहिँ समाधान गर्छौँ भन्ने चाहिँ यहाँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। अब अर्को प्रश्न उठाउनु भएको छ उहाँले कृषि उपसङ्कलन केन्द्रको कुरा उठाउनु भएको छ होइन, यो किन सञ्चालनमा आएन भन्ने कुरो छ। यो कृषि उपसङ्कलन यो चाहिँ खास गरी यहाँ हाट बजार सञ्चालन गर्ने भन्ने सन्दर्भमा चाहिँ आएको थियो। तर यहाँ सर्वेक्षण गर्दाखेरि के भयो भने त्यो उत्पादन गरेर आउने चाहिँ नि वस्तु भनौँ के अरे कृषि उपजहरू न्यून हुने, जुन प्रभावकारी नहुने अवस्था चाहिँ सर्वेक्षणले देखाएको हुनाले काम रोकिएको अवस्था रहेछ। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम छ, मुख्यमन्त्री कार्यालयको चाहिँ र हाम्रो साझेदारीमा एउटा कार्यक्रम छ, यो साइलेज उत्पादन, साइलेज चाहिँ नि उद्योग सञ्चालन गर्ने सम्बन्धी कार्यक्रम छ। त्यो कार्यक्रममा पनि एउटा के छ भने यो चिलिङ ब्याट लगभग 9 लाख रुपियाँको चाहिँ चिलिङ ब्याट स्थापना गर्ने कार्यक्रम छ। त्यो चिलिङ ब्याट चाहिँ यो कृषि उपजमा चाहिँ हामी राख्छौँ र उता चाहिँ नि छुट्टै चाहिँ नि हामीले साइलेज उद्योग चाहिँ सञ्चालन गर्छौँ। त्यस हुनाले यो कृषि उपज सङ्कलन केन्द्र पनि यो उपयोगमा आउँछ। अब कृषि एपको कुरा चाहिँ नि आएको थियो। कृषि एपको कुरामा हाम्रो चाहिँ आइटीको चाहिँ नि साथीले अहिले चाहिँ केही कुराहरू प्रश्न पार्नु भएको छ। वास्तवमा यो हामीले अझ प्रभावकारी गर्नको लागि यसमा पनि सोच्दैछौँ। एउटा कृषकहरूको चाहिँ नि भेला राखेर चाहिँ नि यसलाई चाहिँ नि अझ प्रभावकारी रूपमा चाहिँ अद्यावधिक गरेर लाने, प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्ने भन्ने चाहिँ हाम्रो सोच छ। यो सम्भवतः चाहिँ यही महिनाभित्र हामीले एउटा कृषि भेला राखेर चाहिँ यसलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउँछौँ भन्ने चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को प्रश्न थियो मेघनारायण श्रेष्ठले उहाँले चाहिँ सोध्नुभएको प्रश्न थियो। उहाँले चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भएको हो। प्रशासनिक भवन, यो नगरपालिका प्रशासनिक भवन चाहिँ कहिले बन्ने भन्ने कुरा चाहिँ यो सबैको चासोको विषय हो। म पनि प्रमुख प्रशासकीय अधिकृत भएर नगरपालिकामा आएपछि मैले चाहिँ प्रमुखज्यू उपप्रमुखज्यूसँग चाहिँ यही विषयमा चाहिँ कुरा उठाएको थिएँ। समस्या के भइदियो भन्दाखेरि जग्गाको समस्या भइदियो। अब यो भवन बनाउनको लागि पहिलेदेखि नै चाहिँ नि एउटा चाहिँ व्यवस्थित एउटा चाहिँ नि सुविधा सम्पन्न भवन बनाउनको लागि 19 करोडको डिपिआर भएर बसेको छ। त्यो 19 करोडको डिपिआरमा चाहिँ के छ त भन्दाखेरि यो बाटो नेरोको चाहिँ जग्गामा भनौँ न त्यो अलिकति छ, त्यहाँ चाहिँ सटर राखेर अन्डरग्राउन्ड बनाउने, सटर राख्ने भन्ने प्लानिङ रहेछ। र त्यो अनुसार हुँदाखेरि चाहिँ नि डिपिआर पनि ठुलो बनेको रहेछ। र त्यो चाहिँ जग्गाकै कारण मुद्दा पऱ्यो। मुद्दा परेपछि त्यो थन्किएर बसेको अवस्था कारणले गर्दाखेरि बन्न सकेको हो। अब अहिले मुद्दा फैसला भएको छ, फेरि त्यसमा पनि पुनरावलोकनको कुराहरू आएछ। तर के छ त भन्दाखेरि हाम्रो सोच अब त्यो ठुलो डिपिआर 19 करोडको डिपिआर गर्ने होइन, हामी केही न कमसेकम 10-12 करोडसम्मको चाहिँ नि डिपिआरबाट चाहिँ एउटा नगरपालिकालाई पुग्ने किसिमको चाहिँ भवन त्यहीँ बनाउने भन्ने चाहिँ सोचमा छौँ। तर त्यसको लागि पनि भोगाधिकार चाहिँ चाहिने अवस्था छ। अब भोगाधिकार चाहिँ गर्नै पर्छ, त्यो अब सभाबाट निर्णय भएको छ। त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाइदिउँ। अब चाहिँ त्यहाँ चाहिँ सुविधा सम्पन्नै किसिमको चाहिँ नि व्यवस्थित चाहिँ भवन चाहिँ बनाउने चाहिँ प्रयासमा छौँ, त्यो चाहिँ अगाडि बढाउँछौँ हामी। अब व्यवसायहरू पारदर्शी हुन सकेन, सबै किसिमको चाहिँ नि के अरे सामग्रीहरू एउटै पसलबाट चाहिँ नि बिक्री वितरण हुन थाले होइन, भाँडा पनि त्यहीँ छ, यो चाहिँ नि तरकारी पनि त्यहीँ छ, सबै किसिमको चाहिँ सामग्री एकै ठाउँमा चाहिँ बिक्री वितरण भयो, पुस्तक पनि त्यहीँ छ भन्ने कुराहरू आयो। अनुगमन भएन भन्ने विषय नै हो यो। अब हामीले अनुगमन त अलिकति चाहिँ हामीले चाहिँ धेरै नै गरेको छौँ जसो गरेको छौँ है। अब यो के अरे 80वटा चाहिँ नि फर्महरूको अनुगमन हामीले गरिसकेका छौँ। दसैँ अगाडि दसैँ पछाडि हामीले चाहिँ दुई चरणको चाहिँ अनुगमन नगरपालिकाले आफ्नै तर्फबाट, प्रदेशको चाहिँ नि उद्योग वाणिज्य यो चाहिँ उपभोक्ता हित संरक्षण निर्देशनालय भन्ने छ, त्यहाँबाट पनि उहाँहरू र हाम्रो संयुक्त चाहिँ अनुगमन भएको छ। त्यस्तै गरेर जिल्ला प्रशासन कार्यालय र हाम्रो दुईवटाको संयुक्त अनुगमन भएको छ। त्यस हुनाले यो अहिलेसम्म चाहिँ 4वटा बजार अनुगमन भइसकेको छ। त्यो हुनाले अनुगमनको कुरो चाहिँ कमी कमजोरी चाहिँ भएको चाहिँ छैन, तैपनि अझ चाहिँ नि थप चाहिँ नि के अरे प्रभावकारी रूपमा चाहिँ अगाडि बजार अनुगमन अगाडि बढाएर यस्ता कुराहरूमा चाहिँ नियन्त्रण गर्ने र चाहिँ नि सम्बन्धित चाहिँ नि व्यवसायीहरूलाई चाहिँ त्यसलाई चाहिँ नि सचेतना दिने, नभए कारवाही गर्ने कुराहरू चाहिँ अब हामी चाहिँ थप चाहिँ अर्को अनुगमनमा चाहिँ नि अझ प्रभावकारी रूपमा चाहिँ जान्छौँ भन्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब लक्ष्मीकान्त भण्डारी उहाँले चाहिँ नि सिसदरीको बाटोको कुरा गर्नुभएको छ। यो बाटो चाहिँ पहिला पनि हामीले प्रदेशमा माग गरे हो, आएन। यो वर्ष पनि हामीले चाहिँ यो प्रदेशको चाहिँ समपूर्वमा चाहिँ माग गर्ने प्लानिङ छ। सम्भवतः यस चैत महिनाभित्र चाहिँ नि त्यो खुल्ला सूचना अब त्यसमा चाहिँ हामी समपूर्वको लागि माग्ने चाहिँ कार्यक्रम छ। अब चन्द्रप्रकाश सरको चाहिँ नि सबै शिक्षा सम्बन्धी थियो, उहाँको चाहिँ उत्तर चाहिँ सन्दीप सरले दिइसक्नु भएको छ। ध्रुवराज सुवेदी उहाँले चाहिँ नि राखेको प्रश्नमा यो सरकारी साधनहरू चाहिँ नि जथाभावी प्रयोग भयो, सार्वजनिक बिदाको दिनमा पनि प्रयोग भयो, यो चाहिँ किन यसो भयो भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि यो उहाँले चाहिँ नि हाम्रो प्राविधिक साथीहरू फिल्डमा खटिनु पर्ने हुन्छ। त्यो फिल्डमा जाने बेलामा चाहिँ नि त्यस्तो साधनहरू प्रयोग भएको यहाँले देख्नुभयो होला। हामीले चाहिँ नि सार्वजनिक दिनको दिनमा चाहिँ प्रयोग गर्दैनौँ। प्रयोग गर्नु पऱ्यो भने अनुमति चाहिँ नि पास लिएर चाहिँ नि बल्ल चाहिँ यो साधन प्रयोग गर्ने गरेको छौँ। अब यो प्राविधिकहरूको के हुन्छ भने तत्कालै गरिहाल्नु पर्ने, फिल्ड गइहाल्नु पर्ने त्यो अवस्था भएको हुनाले चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ नि सार्वजनिक दिनमा पनि त्यो चलाउन अनुमति दिएको अवस्था चाहिँ छ। त्यो किनभने त्यो बाध्यताकारी अवस्था पनि हो। र त्यही पनि अब थप चाहिँ त्यस्तो केही भएको छ होइन, अझै थप चाहिँ केही भनौँ न अब साथीहरूलाई कमी कमजोरी भएको छ भने त्यसलाई हामीले चाहिँ अब अनुगमन गरेर हुन्छ कि अथवा के गरेर हुन्छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ गर्नेछौँ। अब अर्को कुरा उहाँको के थियो भन्दा यो ससाना चाहिँ संरचनाको प्राविधिक लगत एस्टिमेट गर्ने त्यस्तो किसिमको कामहरू बढी हुने गरेको छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। अब के छ त भन्दाखेरि अब बजेटै ससाना आउँछ त के गर्नु त, अब प्रदेशबाट पनि 2 लाख बजेट आउँछ, अब हाम्रैबाट पनि कति छन्। अहिले मैले चाहिँ के अरे वार्षिक प्रगति प्रस्तुत गर्दाखेरि कति त्यो 5 लाखभन्दा तलको चाहिँ थुप्रै थिए होइन। अब यो चाहिँ के हो भन्दाखेरि हामीले पनि अब प्रमुखज्यूले पटक पटक भनिसक्नु भएको छ, अब यो देखिने काम गर्नु पऱ्यो, यो पैसा चाहिँ नि साना साना योजनामा चाहिँ नि बढी चाहिँ खर्च गर्ने चाहिँ यतातिर नजानुपर्छ, हामीले चाहिँ एउटा देखिने काममा चाहिँ बजेटको कार्यक्रम बनाउँदा त्यसलाई ध्यान दिनुपर्छ भन्ने खालको चाहिँ कुरा उहाँले चाहिँ गरिराख्नु भएको छ। हामीले त्यसलाई चाहिँ आउने कार्यक्रमहरूमा चाहिँ आउने वर्षको कार्यक्रममा चाहिँ त्यसलाई चाहिँ विशेष प्राथमिकता दिन्छौँ भनेर चाहिँ यहाँलाई जानकारी दिन चाहन्छु। अब अर्को प्रश्न उहाँले के निकाल्नु भएको छ भन्दाखेरि कर्मचारी चिने चिनिएन, न पोसाक लगाएको छन् न चाहिँ परिचय पत्र लगाएको छ, को सेवाग्राही हो को कर्मचारी हो चिनिएन भन्ने कुरा गर्नुभएको छ। वास्तवमा चाहिँ यो परिचय पत्र हामीले लगाएको छैन। अबबाट यहाँले जुन यो सार्वजनिक सुनवाईको चाहिँ फाइदा यही हो, हामीलाई सुधारिने मौका हो नि त। अब हामीले चाहिँ सबै कर्मचारी साथीहरूलाई चाहिँ परिचय पत्र अनिवार्य गर्छौँ, अनिवार्य रूपमा चाहिँ परिचय पत्र लगाएर चाहिँ हामी कार्यक्षेत्रमा चाहिँ उत्रिने गर्छौँ। यो कुरा चाहिँ यसमा चाहिँ अन्यथा हुँदैन, हामी यसलाई चाहिँ लागू गरेर चाहिँ अगाडि बढ्छौँ र पोसाक पनि हामी चाहिँ साथीहरूलाई चाहिँ अनिवार्य गराउँछौँ। अब पराजुली सरको चाहिँ नि यो के अरे जङ्गपुरको कुरा चाहिँ सन्दीप सरले दिइसक्नु भएको छ। अनि नालीको व्यवस्थापन, त्यो नेपाली नालीको व्यवस्थापन गर्नुभएको थियो, वडा नम्बर 6 को अध्यक्षज्यूले भनिसक्नु भएको छ। शरद गैरे वडा नम्बर 5बाट चाहिँ नि उहाँले चाहिँ उठाउनु भएको कुरो के के भन्दाखेरि प्राविधिक कर्मचारी थोरै छ, काम कसरी भएको छ भन्ने कुरा गर्नुभयो। अहिले त प्राविधिक कर्मचारीको चाहिँ करिब करिब फुलफिल भएको छ, किन भन्दाखेरि लोकसेवाबाट चाहिँ केही कर्मचारी आउनु भएको छ। अब केही फेरि अन्यत्र पास भएर गएर खाली भएको ठाउँमा फेरि वैकल्पिक आउने व्यवस्था भएको हुनाले त्यो चाहिँ त्यस्तो समस्या छैन। अब उहाँले एउटा कुरा के निकाल्नु भएको छ भन्दाखेरि खर्च भएर जाने सामान चाहिँ धेरै चाहिँ नि बजेट धेरै राखियो भन्ने कुरा राख्नु भएको छ। अनि त्यसै गरेर चाहिँ नि यो मूल्यमा पनि फरक आएको छ, मूल्य पनि हाई भएको छ भन्ने खालको कुरा गर्नुभएको छ। यो तपाईँको चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि नगरपालिका तपाईँको चाहिँ नि 12वटा स्वास्थ्य संस्था, 9वटा वडा कार्यालय सबैमा चाहिँ नि यो चाहिँ भनौँ न सामग्री त पुर्याउनु पऱ्यो, खर्च गरेर जाने सामान त पुर्याउनु पऱ्यो। त्यत्रो संस्थामा चाहिँ नि लाग्ने चाहिँ सामग्री त धेरै नै चाहिन्छ, त्यही भएर बजेट हेर्दाखेरि धेरै देखियो होला, तर यहाँ चाहिँ खर्च पुर्याउनै नसक्ने अवस्था चाहिँ छ, गाह्रो छ। हामीले चाहिँ यो सकेसम्म यो कार्य सञ्चालनमा कम गर्ने, पुँजीगत चाहिँ बढाउने भन्ने हाम्रो के अरे प्लानिङ सोच चाहिँ त्यस्तो सिद्धान्त त्यो हो। तर पनि चाहिँ हामीले चाहिँ त्यो गर्न नसकेको अवस्था चाहिँ किन भन्दाखेरि संस्थै धेरै छन्, धेरै प्रयोग गर्नुपर्छ सामग्रीहरू, त्यो कारण एउटा हो। अर्को चाहिँ मूल्य हाई भयो भन्ने कुरा छ, त्यो मूल्य हाई चाहिँ त्यस्तो भएको होइन। हामीले पुरा सार्वजनिक खरिद ऐन नियमलाई परिपूर्ण रूपमा चाहिँ पालना गरेर चाहिँ हामी काम गरेछौँ। त्यसमा चाहिँ तपाईँको चाहिँ नि खरिद ऐन नियमलाई भने बमोजिम अब चाहिँ नि सिलबन्दी दरबार पत्र चाहिँ बाट चाहिँ हामी खरिद गरेका छौँ। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कतिपय सामानहरू अब उहाँले राख्दाखेरि चाहिँ नि त्यो सामग्रीहरू चाहिँ नि कुनै बढी रेट कुनै कम रेट राखेर चाहिँ मिलाएर चाहिँ उहाँले पेस गर्नुहुन्छ। त्यो हुँदाखेरि केही सामानमा चाहिँ नि बढी मूल्य देख्नुभयो होला, तर यसमा चाहिँ अन्यथा भएको छैन भन्ने मैले चाहिँ यहाँलाई चाहिँ अनुरोध गर्दछु। यो जङ्गबहादुर थापा उहाँले पनि फोहोर मैला व्यवस्थापनको कुरा उठाउनु भएको छ होइन, त्यो डिस्पोज नहुने फोहोर मैलाको कुरा उठाउनु भएको छ। यो कुरा अघि मैले भनिसकेँ, अब त्यसमा चाहिँ दोहोऱ्याइरहन आवश्यकता देखिनँ। उद्योग वाणिज्य संघलाई किन लिने भन्नुभएको छ होइन, यो त चाहिँ एउटा न एउटा त संस्थाले त गर्नु पऱ्यो नि त, व्यवस्थापन त गर्नु पऱ्यो। त्यो हामी चाहिँ उद्योग वाणिज्य सङ्घले हामी गर्छौँ भनेको हुनाले उहाँसँग सम्झौता गरे हो। यो चाहिँ कुनै न कुनै एउटा संस्थाले त त्यो काम त गर्नु पऱ्यो नि त। अब प्राथमिक स्वास्थ्य केन्द्रमा भवन छैन, बिजुली छैन, भवन खोजेर छैन, यो चाहिँ वास्तविक हो। अब के गर्ने, अब त्यहाँ चाहिँ सुविधा सम्पन्न बनाउनु खोजेको हो, ठुलो भवन बनाउनु खोजेको हो, ठेकेदारले काम गरिदिएन। अब चाहिँ नि अब त्यो ठेकेदारलाई चाहिँ हामीले यति पटक पटक चाहिँ नि योभन्दा मभन्दा पहिला पनि धेरै प्रयास गरिएको छ, म आएपछि पनि धेरै प्रयास गरियो त्यो भवन सम्पन्न गर्नको लागि। अब आएर चाहिँ मुखले ठिक्क पार्छ, काम गर्दिन्न, समस्या छ। अब हामीले के सोचेछौँ भने अब केही लागेन भने त्यो चाहिँ नि ठेकदारलाई चाहिँ नि टर्मिनेसन गरेर बरु चाहिँ वैकल्पिक चाहिँ व्यवस्था के गरेर गर्न सकिन्छ। त्यो भवन चाहिँ नि साह्रै कन्जस्टेड छ। अब हामीले पनि त्यो गरेर हेर्दाखेरि अब कसरी गर्ने, के अरे त्यहाँ सेवाग्राही चाहिँ बिरामी टन्न छन्, कोठा यत्रो यत्रो छ। अब चाहिँ नि अप्ठ्यारो चाहिँ बेसी गाह्रो कुरो छ। त्यसलाई चाहिँ नि अब यो कुरा चाहिँ हिजो योजनाको विषयमा कुरा भएको थियो, त्यसलाई चाहिँ कसरी चाहिँ भवन चाहिँ नि लाई चाहिँ व्यवस्थित गर्ने भन्ने विषय चाहिँ छलफल भएको छ। यो पनि हाम्रो नगरपालिकाको प्राथमिकताको सूचीभित्र पर्छ र हामी त्यसलाई पनि कसरी सहजीकरण गर्ने अथवा कसरी चाहिँ अगाडि लाने भन्ने कुरा चाहिँ हाम्रो सोच छ। अब अर्को सोमबहादुर थापाले चाहिँ नि उहाँले के कुरा के राख्नु भएको छ भने उहाँ अपाङ्गता सम्बन्धीको विषय छ। 50,000 बजेट भएको के भएको भन्ने कुरा उठाउनु भएको छ। यसमा चाहिँ के भएको भन्दाखेरि 1 लाख रुपियाँ बजेट थियो यो अपाङ्गता दिवसको सम्बन्धमा। हामीले चाहिँ नि उत्कृष्ट संरक्षक, अपाङ्गहरूलाई संरक्षण गर्ने उत्कृष्ट संरक्षकलाई सम्मान कार्यक्रम गरेर त्यो चाहिँ नि अपाङ्ग दिवसमा त्यो कार्यक्रम गरेछौँ। अनि अर्को चाहिँ नि यो हाम्रो एउटा कार्यक्रम छ बाँकी, यो अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकार्जनको लागि यो कच्चा पदार्थ अनुदान दिने भन्ने कार्यक्रम छ 1,75,000। त्यो चाहिँ हामी अब चाहिँ यो आर्थिक वर्षभित्र नै त्यो कार्यक्रम सम्पन्न गर्छौँ। अब अरू कुरा त चाहिँ नि यो चाहिँ शिक्षा सम्बन्धी चाहिँ दामोदर खनाल सरको चाहिँ नि शिक्षा सम्बन्धी छ, यो पनि उत्तर उहाँले दिइसक्नु भएको छ। अब यति नै हो। अहिलेसम्म आएको प्रश्नहरूको चाहिँ जवाफ चाहिँ नि मैले यति नै दिएँ। अब थप चाहिँ नि यसमा चाहिँ नि थप कुराहरूको सम्बन्धमा चाहिँ नि अब उपप्रमुखज्यू नगर प्रमुखज्यूले चाहिँ थप त्यसपछि उहाँहरूको चाहिँ सम्बन्धित क्रममा चाहिँ आउनेछ। यति भन्दै मेरो यो जवाफ दिने काम चाहिँ अन्त गरेँ। धन्यवाद।
हस्, धन्यवाद प्रमुख प्रशासनिक अधिकृतज्यूलाई। यहाँ उठेका विभिन्न विषयमा नगरपालिकाको तर्फबाट प्रश्न पारेर जानुभएको छ। अझै पनि केही अस्पष्टता भएमा यहाँहरूले भोलि पर्सि पनि कार्यालयमा गएर थप प्रश्न